वर्तमान सरकारको मुख्य कार्यदिवस फागुन 21 मा चुनाव गराउनु हो र चुनावमा बढीभन्दा बढी दल अनि बढीभन्दा बढी मतदातालाई सहभागी गराउनु हो। राजनीतिक दलहरूले भाग नलिए चुनाव सफल हुँदैन र मतदाताले पनि मतदानमा उत्साहजनक सहभागिता नदेखाए त्यस्तो चुनावले वैधता पाउन सक्दैन। सरकारले चुनावको तयारी गरिरहे पनि ठूला भनिएका दलहरूले सरकारप्रति त्यति साह्रो विश्वास र भर गरेको देखिँदैन। यसबीचमा शीतल निवास र बालुवाटारमा गरी दुई पटक सरकार र राजनीतिक दलहरूबीच संवाद त भएको छ, तर दलहरूले सुरक्षा व्यवस्थाप्रति शङ्का व्यक्त गरिरहेका छन्। सरकारले सुरक्षाको ग्यारेन्टी गर्ने वचन दिए पनि प्रहरीबाट लुटिएका हतियार र कारागारबाट भागेका कैदीहरूलाई सरकारले नियन्त्रणमा नलिएसम्म दलहरूले विश्वास गरिहाल्ने अवस्था देखिँदैन। प्रश्न अर्को पनि छ, फागुन 21 मा हुने चुनाव के का लागि? जवाब सहज छ, प्रतिनिधि सभाका लागि। 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष र 110 समानुपातिकबाट गरी 275 जना सांसदको निर्वाचन। वर्तमान संविधानको व्यवस्था अनुसार हुने यही हो। के नयाँ पुस्ताले मागेको चुनाव यही हो त? जेनजीका अगुवाहरूले भनेका छन् प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ। कसैले कार्यकारी राष्ट्रपति भनेका छन्, कसैले कार्यकारी प्रधानमन्त्री। तर फागुन 21 मा प्रत्यक्ष रूपमा कार्यकारी चुनिने छैनन्, प्रतिनिधि सभा चुनिनेछ। प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्नेछ। हाम्रो संविधान अनुसार प्रतिनिधि सभाबाट चुनिने प्रधानमन्त्री कार्यकारी हुनेछन्। आम जनमानसमा जुन विरोधाभास देखिएको छ वा जेनजीका विभिन्न समूहका बीच पनि फरक फरक मत देखिएको छ, अझ भनौँ सडकमा अझै पनि कार्यकारीकै चुनाव हुनुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, यसलाई पनि सरकारले समयमै सम्बोधन गरिदिनुपर्छ। सरकारले जसरी दलहरूसँग संवाद गरिरहेको छ, उसै गरी जेनजीका समूहहरूसँग पनि सरकारले संवाद गर्नुपर्छ र संविधान अनुसार प्रतिनिधि सभाको चुनाव गर्ने हो भनेर उनीहरूलाई सिधा सिधा जे हो त्यही भन्न सक्नुपर्छ। जसले यति ठुलो क्रान्ति गरे उनीहरूलाई सहमत नबनाई मतपेटिका थाप्दैमा चुनाव सफल भइहाल्ला र? मैले अघि नै भनिसकेँ, सरकार आफै कठिन अवस्थामा छ। जनअपेक्षा धेरै छन्, तर सरकार सबैको अभिभावक भएकाले सबैको विश्वास जितेर अगाडि बढ्न सक्नुपर्छ अनि मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ।